ओके, आज हामीले एक्सर्साइज 5.1 लिएर आएको छौँ है। अब 5.1को चाहिँ हामीले इक्जाम्पलबाट जान्छौँ। एकदम सजिलो छ है। योबाट यो एउटा 2 मार्क्समा त यो स्योर आउँछ नि त हाम्रो, त्यही भएर स्योर है, 100% लेखेर राख्नुहोस्, स्योर आउँछ है। त्यही भएर एकदम इम्पोर्टेन्ट छ, राम्ररी हेर्नुहोस् है। अब हामी इक्जाम्पलबाट जान्छौँ, एकदम सजिलो पनि छ। ल हेर्नुहोस्, अब हाम्रो यो क्वेसन आउने भनेको चाहिँ determine the order and degree of following differential equation। अब हामीलाई यसरी डिफ्रेन्सियल इक्वेसन दिन्छ र यसको अर्डर लेख र डिग्री लेख भनेर आउँछ होइन। अब म के बुझाउँछु भने हजुरहरूलाई, अब अर्डर भनेको चाहिँ हाम्रो डीसँग भएको जुन छ नि हो, पहिला सुरु अर्डर हेर्नुपर्छ अनि अर्डरको बेसिसमा डिग्री हेर्नुपर्छ, ठिक छ। सुरुमा हामीले अर्डर हेऱ्यो भने मात्रै डिग्री हेर्न आउँछ, नत्र डिग्री हेर्न आउँदैन। अब जस्तै डी हेर्नु न, डीसँग भएको टर्म छ नि, जस्तै डीसँग के कुन चाहिँ ठुलो छ त्यो चाहिँ अर्डर हो। जस्तै डीमा यहाँनिर 1 छ डीको पावर, यहाँ डीको पावर 2 छ भनेपछि हाम्रो के रहेछ त अर्डर 2 रहेछ हो। अब यो अर्डर ठुलो भयो नि, अब अर्डरको पावर जे छ त्यही हाम्रो के हुन्छ डिग्री हुन्छ, त्यो 2 हुन्छ। यदि मानौँ हाम्रो यहाँ अर्डर 3 भएको भए अर्डर 3 अनि अर्डरको डिग्री कति हो त, डिग्री 3 हुन्थ्यो हो। यसरी चाहिँ हामीले अर्डर र डिग्री पत्ता लगाउने। अब यसरी हामीले 1 नम्बर भ्याइसक्यौँ है। एकदम छोटो हुन्छ यो भिडियो एक्सर्साइज 5.1को। ल हेर्नुहोस् यहाँ मैले के गरेँ भन्दाखेरि यो दुइटामा डीमा कुन डी ठुलो छ, ओके यो डी ठुलो छ 2 छ भनेपछि अर्डर कति भयो, अर्डर 2। अब डिग्री पनि यसकै डिग्री मानिन्छ कि हो, यो 4 ठुलो छ तर डिग्री चाहिँ यसकै मानिन्छ, त्यही भएर यसलाई हामीले अर्डर 2 डिग्री 3 भन्छौँ, अर्डर 2 डिग्री 3। त्यसपछि यो दुइटामा हेर्नुहोस्, ल भन्नुहोस् यो दुइटामा कुनको अर्डर ठुलो, यसको अर्डर ठुलो 2 छ, सो अर्डर 2 डिग्री 2। अनि यसमा यो दुइटामा कुन ठुलो छ, दुइटै बराबर छ। ओके, अब दुइटै बराबर भएको खण्डमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुनको दुई यसको अर्डर त 2 नै भयो तर हाम्रो डिग्री यसको ठुलो छ नि हो, यो डिग्रीलाई चाहिँ हामीले 2 भन्छौँ, त्यही भएर अर्डर 2 डिग्री 2 भयो। डी नम्बरमा दुइटामा हेर्नुहोस्, यहाँनिर अर्डर 2, यहाँ त डिग्री केही पनि छैन भने चाहिँ 1 त छ नि, so order 2 degree 1, 1 number सकियो। एकदम छोटो छ भिडियो तर एकदम इफेक्टिभ छ है। यो 1 नम्बर सकियो। अब नेक्स्ट is, अब चाहिँ सल्भ गरेर फलोइङ डिफ्रेन्सियल इक्वेसन भनेको म तपाईँलाई चाहिँ अब यो इम्पोर्टेन्ट छ है, पछाडि पछाडिको लागि बेसिक कन्सेप्ट हो, 2 मार्क्समा आउनु सक्छ, ओल्ड is gold नै हेरौँला है। अब हेर्नुहोस् म यहाँबाट जान्छु नि है, यहाँबाट गएर सानो कि एकदमै बेसिकबाट जान्छु है। ल अब हाम्रो यहाँ बेसिकमा जाऊँ है त। अब यहाँ हेर्नुहोस् है, मजाले हेर्नुहोस् है। जस्तै कि इक्जाम्पल नम्बरमा एक्सर्साइज 5.1 आज सुरु गरेँ भनेपछि अब मेरो भिडियो सुरु भएपछि अब मैले एक्सर्साइज 5 नसकाएसम्म म मजाले हाल्छु है, त्यही भएर अब स्टार्ट गरेँ नि त। ल हेर्नुहोस् त, डिवाई बाई डिटी भनेको हाम्रो 4t cube हो होइन। अब हामीले यस्तो बेला के गर्ने, वाइवाईलाई एकातिर राख्ने, टिटीलाई उतातिर राख्ने, जहिले पनि है डिफ्रेन्सियल इक्वेसन दिएको बेला वाइवाईलाई एकातिर राख्ने, टिटीलाई अर्कोतिर राख्ने र त्यसलाई के गर्ने, त्यसलाई हामीले इन्टिग्रेसन गर्ने, that is anti derivative गर्ने। भनेपछि हजुरले एन्टी डेरिभेटिभ पढ्नु पर्यो, त्यो नआएसम्म यो लेसन आउँदैन। सो हामीले के गर्छौँ, डिवाईलाई एकातिर राख्यौँ अनि 4t cube into dt गऱ्यौँ। अब यति गरिसकेपछि अब हाम्रो नेक्स्ट कुरा भनेको इन्टिग्रेसन गर्ने हो। So integration on both side होइन, दुईतिर हामीले इन्टिग्रेसन गरेपछि we get, हामीले के पाउँछौँ, integration dy equals to integration 4t cube dt पायौँ। यहाँ भएको डिवाईलाई यता राख्यौँ, अरू केही गरेको छैनौँ, तल भएको डिटीलाई यता राखेर इन्टिग्रेसन गऱ्यौँ। अब इन्टिग्रेसन गरिसकेपछि अब जहिले पनि इन्टिग्रेसन डिवाई भनेको वाइ नै हो, एभ्री टाइम यो पछाडि धेरै रिपिट हुन्छ। इन्टिग्रेसन why dy भनेको वाइ नै हो, पछाडि एकदम रिपिट हुन्छ। सो हामीले यहाँ वाइ लेख्छौँ। अब यसलाई इन्टिग्रेसन गरौँ, 4 त कन्सट्यान्ट टर्म, टी क्युबको इन्टिग्रेसन गर्दा कति आउँछ, टीको पावर 4 आउँछ, अपन 4 आउँछ। हामीले इन्टिग्रेसनमा अगाडि पढेको थियौँ अगाडिको च्याप्टरमा, डिटी हराउँछ र हाम्रो प्लस सी आउँछ। र यसलाई हामीले लेख्दाखेरि y equals to 4 4 काटियो, t 4 plus c is the required solution रहेछ। यसको रिक्वायर्ड सल्युसन यो रहेछ। यसरी गर्ने 2 मार्क्समा आउँछ है। अब अहिले ओल्ड is gold हेरौँला है। अब इक्जाम्पल नम्बर 3 जाऊँ, त्यसपछि त अनि बुकको क्वेसन सल्भ गर्ने। अब इक्जाम्पल नम्बर 3मा हेर्न सक्नुहुन्छ के छ इक्जाम्पल नम्बर 3, एकदम सजिलै छ होइन। अब इक्जाम्पल नम्बर 3मा चाहिँ अब हेर्नुहोस् त, अघिसम्म हाम्रो डिवाई बाई डिटी थियो, अब अलिकति क्वेसन फरक, थोरै के क्वेसन फरक आयो त, d square y by dt square आयो। यो भनेको ई माथि पावरमा छ है, पावरमा 2t छ हो। अब यो भनेको डिवाई बाई डिटी एकपटक गर्नु, त्यसपछि फेरि डिवाई बाई डिटी गर्नुहोस् भनेको। ल हेर्नु है, नझुक्किनुहोस्। पहिला सुरु के गर्ने, डी बाई डिटी के गर्ने त, सुरुमा वाइको ठाउँमा चाहिँ डिवाई बाई डिटी एकपटक गर्ने, ई टु टी भनेर होइन, एकपटक डिवाई बाई डिटी गर्ने। यो गर्दाखेरि डी बाई डिटी अनि डिवाईको डिवाई भयो। अब यो टीलाई त उता राखिदिनु पऱ्यो, टीलाई एउटा ठाउँमा राखिदिनु पऱ्यो, त्यही भएर ई पावरमा 2t अनि यहाँ त्यसपछि के भयो त डिटी भयो होइन, पावरमा 2t अनि डिटी भयो। अब यसलाई के गर्ने, नेक्स्ट स्टेप इन्टिग्रेसन गर्ने।
Integration on both sides, दुईतिर हामीले के गर्छौँ? इन्टिग्रेसन गर्छौँ। अब दुईतिर इन्टिग्रेसन गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि अब इन्टिग्रेसन, अब सरी, यहाँभित्र त डिटी नै हुन्छ, सरी, यहाँभित्र डिटी नै हुन्छ। यो डिटी चाहिँ यता जाने हो है, यो डिटी चाहिँ यता जाने हो। यो त वाइ भनेको त जस्ताको तस्तै भयो नि। अघि हामीले वाइ हेर्नुहोस् न, वाइ जस्ताको तस्तै राखेर तलको डिटीलाई यता लगेको थियौँ नि, यी वाइ हो नि त यो सबै भनेको वाइ जस्ताको तस्तै, यो डिटी चाहिँ यता गएर चाहिँ यहाँनिर यसरी डिटी आयो है। ल ठिक छ, नो कन्फ्युजन है। अब इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गर्दाखेरि हाम्रो डिवाई बाई डिटी भयो, अनि equals to integration e two t, अनि त्यसपछि के भयो त? अनि डिटी भयो। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि डिवाई बाई डिटी मात्र आयो। Dy by dt equals to यो डीको डी हरायो, जसरी डिवाई गर्दाखेरि वाइ आयो नि, डी हटेर वाइ आयो, त्यसरी नै डी हटेर डिवाई बाई डिटी आयो है। यसमा दुईपटक स्क्वायर भयो, त्यही भएर हो। यति गर्ने। अब इको पावर टु टी भनेको त 1/2 इको पावर टु टी हो, फर्मुला नै यही हो। इएएक्स भनेको 1 बाई ए इएएक्स हो, फर्मुला एक्सर्साइज नम्बर 1मा पढाएको थिएँ, प्लस सी वान भनेर भनौँ अहिलेलाई सी वान, किनकि हाम्रो दुईवटा कन्सट्यान्ट टर्म आउँछ, फेरि डेरिभेटिभ गर्नु छ, किनकि यहाँ डीको पावरमा स्क्वायर छ, त्यही भएर एन्टी डेरिभेटिभ। सो डिवाई, अब यो डिटीलाई उता सारिदिउँ, फेरि उता सारिदिउँ, 1/2 e two t plus c one अनि ब्राकेटमा डिटी दिउँ। एकपटक गरेँ। अब फेरि डिवाई छ, ओके, अब हामी त वाइमा ल्याउनु छ, फेरि डिवाई छ भनेपछि अगेन अब यसलाई इन्टिग्रेसन गर्ने, again integration on both sides। अब फेरि इन्टिग्रेसन गर्ने, म यतापट्टि गरेँ है। अब यसलाई फेरि इन्टिग्रेसन गर्दाखेरि के होला त? अब के होला, अब के होला होइन? अब जाम यो डिवाईलाई इन्टिग्रेसन गरौँ, डिवाई इक्वल्स टु, अनि यो सबै टर्मलाई इन्टिग्रेसन गरौँ, 1/2 e two t dt plus, अब त्यो सी वानलाई पनि इन्टिग्रेसन गर्छ, सो सी वान डिटी भयो। अब डिवाईको इन्टिग्रेसन कति हो? वाइ हो। अनि 1/2 constant term भयो, इको पावर टु टी भनेको इको पावर टु टी भयो, अनि इन्ट अपन वान, फेरि यहाँ टू आउने भयो, इन्टिग्रेसन गर्दा यो टू के यहाँ तल आउने भयो होइन, यतिसम्म भयो। अब त्यसपछि प्लस सी वान, यहाँ केही छैन, यो कन्सट्यान्ट हो, सी वान त केही नभएपछि हाम्रो यहाँ के आउँछ? टी आउँछ, विथ रेस्पेक्ट टु टी गरेको नि त, त्यही भएर टी आयो। अनि प्लस, अनि कन्सट्यान्ट राख्ने, प्लस सी हो, तर हाम्रो यहाँ सी वान अलरेडी लेख्यौँ, त्यही भएर यहाँ हामीले लेख्छौँ सी टू। अब यो गर्दाखेरि 1/4 eco power two t plus c one t plus c two, which is required solution। यो चाहिँ हाम्रो रिक्वायर्ड सल्युसन रहेछ। यसरी हामीले भ्यायौँ। अब हामी बुकको क्वेसन चारवटा छ त्यो गरौँ है। ल अब हेर्नुहोस् 3 नम्बरमा हेर्नुहोस्, 3 नम्बरको ए गरौँ है त। ल अब म सँगसँगै भन्नुहोस् है के के गर्ने। पहिला हामीले क्वेसन जस्ताको तस्तै सार्छौँ, कति सार्छौँ? 3 T square. Okay, अब फर्स्ट स्टेप भनेको वाइवाईलाई एकातिर, टिटीलाई एकातिर है। क्वेसन सुरुमा सल्युसन, अनि डिवाई बाई होइन डिवाई, अब सारिहालेँ, क्वेसन सारौँ पहिला एकपटक। ल ठिक छ, अर भनेर लेखौँ, dy equals to 3 t square dt भनेर लेखौँ। डिवाई भनेको के रहेछ त? 3 टी स्क्वायर डिटी रहेछ। त्यसपछि नेक्स्ट स्टेप भनेको डिवाई भनेको यति भयो। अब त्यसपछि इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन अन बोथ साइड्स। अब इन्टिग्रेसन गर्दा integration dy integration 3 t square dt। अब डिवाईको रेस्पेक्टमा गर्दा यो वाइ नै भयो, यो थ्रीको थ्री भयो, टी स्क्वायरको इन्टिग्रेसन गर्दा पावरमा थ्री अपन थ्री आउँछ, प्लस सी आउँछ, किनकि पावर रुल आयो। अनि प्लस वान हुन्छ, टू प्लस वान हुन्छ, थ्री भयो, थ्री थ्री काटियो। Y equals to t cube plus c is the required solution। थ्रीको ए पनि भ्याइयो। अब थ्रीको बीमा हेर्नु सबैजनाले। अब थ्रीको बीमा डिवाई बाई डिटी छ, नर्मल क्वेसन छ, केही पनि डिफ्रेन्ट छैन, अलिकति पावरमा दिएको छ। अब हाम्रो फर्स्ट स्टेप के हो त? फर्स्ट स्टेप भनेको डिटीलाई एकातिर राख्ने, टिटी एउटा साइडमा राख्ने कि वान साइडमा राख्ने, that is हामी अब यता सारिदिउँ। इको पावरमा के छ त? टु टी छ है, इको पावरमा टु टी अनि डिटी चाहिँ यहाँ बेसमा छ डिटी। अब यसलाई के गर्छौँ हामीले? इन्टिग्रेसन अन बोथ साइड, बुझ्नुहोस् है। अब चाहिँ इन्टिग्रेसन अन बोथ साइड गर्छौँ, यहाँ इन्टिग्रेसन आउँछ र टु ई टु टी डिटी यसरी इन्टिग्रेसन आउँछ। यो भनेको वाइ हो, टूको टू नै हुन्छ, इको पावर टु टी भनेको अपन टू आउँछ नि त यहाँनिर है, अनि प्लस सी आउँछ, टू टू काटियो, why equals to eco power two t plus c आयो। केही गाह्रो छ त? छैन। ए र बी नम्बर त हामीले सजिलै गरिसक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ? टूको सीमा जान्छौँ है। टूको सीको क्वेसन हेर्नुहोस्, यस्तो छ। ल अब यता हेर्नुहोस् टूको सी है। टूको सीमा चाहिँ d square y by dt square भनेको चाहिँ फोर टी क्युब दिएको छ। ओके, अब हेर्नुहोस् न, यहाँ स्क्वायर आयो। स्क्वायर आयो भनेपछि हामीले दुईपटक गर्नुपर्छ भनेर बुझ्नु पर्यो। ओके, यो गर्नको लागि यो भनेको त डी बाई डिटी हो। यहाँ चाहिँ हाम्रो के आउँछ? वाइको ठाउँमा डिवाई बाई डिटी आउँछ वाइको ठाउँमा, ठिक छ? अगाडि गरेको थियौँ। अनि यहाँ जस्ताको त्यस्तै। अब यो डिटी कता जान्छ? यहाँ जान्छ। भनेपछि डीको डी नै भयो। अब यहाँ वाइ आएको थियो नि त अघिसम्म त। अब वाइको ठाउँमा डिवाई बाई डिटी आउँछ, त्यही फरक हो। भनेपछि 4 टी क्युब भयो। यो डिटी चाहिँ यता जान्छ, डिटी। अब हामीले गर्छौँ इन्टिग्रेसन अन बोथ साइड है। यसरी लेखेँ। अब यसलाई इन्टिग्रेसन गर्दा integration d dy by dt equals to integration 4 t cube dt। र यो डी डिवाई बाई डिटी भनेको कति हो त साथीहरू? डिवाई बाई डिटी हो। अनि यो भनेको त फोर फोर नै भयो, टीको पावर फोर भयो, अपन फोर आउँछ। हाम्रो पावर रुल 3 प्लस 1 4 भयो, त्यही पावर तल आयो। प्लस अब हामीले के गर्छौँ? सी वान गर्छौँ। किन सी वान गऱ्यौँ? किनभने हामीले दुईपटक डेरिभेटिभ गर्नु छ, फेरि कन्सट्यान्ट टर्म आउँछ, त्यही भएर सी वान गर्नु। नभए हजुरले यहाँ सी लेखेर उता के लेख्दै पनि फरक पर्दैन, तर सी वान लेख्दा अलिकति राम्रो देखिन्छ है। कन्सट्यान्ट टर्म जे लेख्दा पनि हुन्छ। अब नेक्स्ट स्टेप भनेको फेरि हेर्नुहोस् त, फेरि डिवाई बाई डिटी आयो। अब यो डिटीलाई त एउटा ठाउँमा लाने हो यतापट्टि, यता त वाइ मात्र राख्ने हो। सो यता वाइ मात्र राख्दाखेरि हाम्रो के हुन्छ? फोर फोर काटियो, टीको पावर फोर प्लस सी वानमा के आउँछ? यहाँ डिटी आउँछ। फेरि इन्टिग्रेसन अन बोथ साइड गरौँ, गरिहालौँ। इन्टिग्रेसन अन बोथ साइड गरौँ। अब इन्टिग्रेसन अन बोथ साइड गरेपछि अब हामीले के गर्नु पर्यो? डिवाईलाई इन्टिग्रेसन गर्दा डिवाई नै भयो। फेरि इन्टिग्रेसन टी फोर प्लस सी वानलाई इन्टिग्रेसन गर्ने विथ रेस्पेक्ट टु के अरे, डिटी छँदैछ। अब यसलाई इन्टिग्रेसन गर्दा यसको वाइ नै भयो, ठिक छ? अब वाइ आयो भने चाहिँ अब इन्टिग्रेसन गर्न परेन। अब टीको पावर फोर भनेको टीको पावर 5 बाई 5 भयो, प्लस सी वान छ भने सी वान टी भयो, अनि प्लस अब सी टू हुने भयो। अब यसलाई लेख्दा y equals to 1 by 5 टीको power 5 plus C one t plus c two भयो। केही कन्फ्युजन छ? यतिमै सक्यो। अघि इक्जाम्पलमा जे गरेको थियौँ, सेम त्यही क्वेसन छ। केही कन्फ्युजन छ कि छैन भन्नु होला है। ल, अब हामी गर्छौँ डी नम्बर, त्यसपछि यो एक्सर्साइज सकिन्छ है। म एउटा मात्र भिडियोमा एउटा एक्सर्साइज मात्र गरेको, ताकि तपाईँलाई अब इक्जाममा हेर्न सजिलो होस् न है, एउटामै दुइटा किन गर्ने भनेर है। ल, अब लास्ट, अनि त्यसपछि ओल्ड is gold नि हेर्न बाँकी छ है, एकदम इम्पोर्टेन्ट गर्ने राम्रोसँग। डी स्क्वायर why by, अब हेर्नुहोस्, त्यहाँ अलिकति डिफ्रेन्ट आयो क्वेसन, तर केही छैन, हामी सकिहाल्छौँ। हामी सक्दैनौँ त यति सिम्पल। ल, अघिसम्म के हुन्थ्यो त? यो यतापट्टि जिरो हुन्थेन, सबै टर्म उता हुन्थ्यो। अब यो माइनस इटीलाई, ई थ्री थ्रीको ई को पावरमा थ्री टीलाई त उता लडेर राखिदिएपछि त अब आइहाल्यो नि त। D square y by dt square equals to eco power यसरी थ्री टी यसरी राखिदिनुहोस् न, अनि यसरी उता राखिदिएपछि त भइहाल्यो। अब फेरि त्यही जाने, दुईपटक गर्ने भने यसले derivative. So D by dt गर्छौँ। वाइको ठाउँमा के आयो त? डिवाई बाई डिटी आयो। सो इको पावर थ्री टी आयो। अब यो डिटी यता जाने भयो। So d dy by dt equals to eco power three t अनि इन्टु डिटी गर्छौँ। अब यसलाई के गर्छौँ? इन्टिग्रेसन गर्छौँ, इन्टिग्रेसन अन बोथ साइड। अब यसलाई इन्टिग्रेसन यसरी देखाइदिनु है, सबै स्टेप देखाइदिनुहोस् है। तपाईँलाई यहाँ स्टेप काट्यो भने अलिकति गाह्रो हुन्छ कि बुझ्नलाई। ल, अब यो डी, यो जे हो, यो यस्तो आउने बित्तिकै यो डीभित्र जे छ नि त्यही हो अरे कि हाम्रो। त्यही भएर हामीले यसरी डिवाई बाई डिटी लेख्छौँ कि यसको इन्टिग्रेसन नै त्यही हो कि, त्यही भएर बुझ्नुभयो नि। अब हाम्रो यो इन्टिग्रेसन डी राम आयो भने यहाँ रामै हुन्छ अरे के। इन्टिग्रेसन डी why आयो भने वाइ नै हुन्छ भनेपछि integration d dy by dt आयो भने डिवाई बाई डिटी नै हुन्छ। यो कुरा बुझ्नुहोस् ल। पछाडि हामीले त्यो भेरिएबल सेपरेसन, पार्सियल के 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 छ कि, त्यो गर्दाखेरि अलिकति गाह्रो हुन्छ फेरि। ल, अब इको पावरमा थ्री टी, इको पावर थ्री T भनेको त 1 बाई 3 eco power three t plus c one हो। अब फेरि के गर्छौँ? डिवाई बाई डिटी छ, so dy equals to 1 by 3 et plus c one, अनि यहाँ डिटी राखिदिन्छौँ। अनि फेरि हामीले के गर्छौँ? इन्टिग्रेसन अन बोथ साइड गर्छौँ। इन्टिग्रेसन गर्दाखेरि अब d d A sorry dy, sorry sorry sorry, dy equals to integration 1 by 3 et plus c one dt भयो। यो डिवाई भनेको वाइ नै हो। मैले भने डी राम भयो भने राम हुन्छ, डिवाई भने वाइ नै भयो। अब वान बाई थ्रीको वान बाई थ्री नै भयो, होइन? अनि इटीको ई थ्री टी होला। सरी सरी सरी, मैले यहाँ थ्री मिस्टेक, थ्री छुट्टाएँ है। थ्री हुन्छ, थ्री हुन्छ, थ्री हुन्छ। सो यहाँ ई थ्रीको ई थ्री टी नै भयो, अनि अपन फेरि थ्री आयो। यो त सुरुमै गरेको थ्री थियो, यो चाहिँ नेक्स्ट पटक यो एएक्स आयो नि, यो ए भन्यौँ नि, यो ए गरेको थ्री, नेक्स्ट फर्म गरेको थ्री हो। प्लस सी वान, सी वानमा केही नभएपछि यहाँ वान भयो भने इन्टिग्रेसन के हुन्छ? विथ रेस्पेक्ट टु डिटी छ, सो हामीले डिटी गर्दैन, टी गर्छौँ, प्लस सी टू गऱ्यौँ। सो why equals to eco power three t upon three three जा nine plus c one t plus t, c one t plus c two, sorry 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 sorry, C2। ल, बुझ्नुभयो? यसरी चाहिँ हाम्रो एन्सर आयो। यसरी हाम्रो एक्सर्साइज 5.1 सल्भ भयो। ल, नजानुस् है, भिडियो कम्प्लिट हेर्नुहोस् कि पछाडिसम्म मैले भनेर हुन्छु। अब हामी म्याथको ओल्ड is गोल्डमा गइहालौँ है। ल, एक्सर्साइज 5.1, यो क्वेसन नि इम्पोर्टेन्ट छ। साँच्चै मैले यो गर्छु भनेको थिएँ। यो क्वेसन इम्पोर्टेन्ट छ है, धेरै पटक आएको छ यो क्वेसन। अब हामी एक्सर्साइज 5 पोइन्ट स्किप गर्नु चाहिँ म यहाँ रेडी नै पारेको थिइनँ। ल, आयो। ल, अब हामीले यसको सबै क्वेसन गरेपछि त अब हामीलाई आइहाल्छ नि त, होइन? बिबिएमको पनि रहेछ। ल, अब हामीले यो हेर्नुहोस्। ल, अब अर्डर र डिग्री पत्ता लगाउन त आइहाल्छ। अब यो दुइटामा कुन चाहिँको अर्डर ठुलो छ? टूको अर्डर ठुलो छ। सो अर्डर टू, डिग्री थ्री भन्न सकिहाल्नुभयो। यो दुइटामा कुनको अर्डर ठुलो छ? थ्रीको अर्डर ठुलो छ। थ्रीको पावर कति छ? Two. So order three, degree two, second भन्दो रहेछ, sorry, order third, degree second है, यसमा लेख्दो रहेछ है। ल, हामीले एन्सर हेरेर थाहा पायौँ नि, के रहेछ त? अर्डर टू, डिग्री थ्री रहेछ, होइन? अनि त्यसपछि अर्डर टू, डिग्री टू छ, किनकि अर्डर टू ठुलो छ, त्यही भएर है। यो नि भयो। अनि अर्डर टू, डिग्री टू भयो। यो त सजिलै छ, अब मैले भन्नु पर्ने। अर्डर टू, डिग्री वान, किनकि यहाँ पावरमा यहाँ अर्डर टू, डिग्री वान भयो। अनि अर्डर टू, डिग्री टू भयो। यसमा जुन अर्डर ठुलो, यो दुइटामा कुन अर्डर ठुलो छ? टू, टू, टू भयो, टू, टू भयो। ओके, यसरी सकियो। बिबिएमको पनि सेम त्यस्तै हो, order two, degree two, order two, degree three, order three, degree two है। किन कसरी भनिसकेँ। अर्डर टू, डिग्री टू। ल, यति पनि सकियो। अब त्यसपछि अर्को क्वेसन खै त? अर्को त क्वेसनै छैन त। यसबाट त त्यही मात्र आउने रहेछ। छैन, छैन, छैन। यो च्याप्टरबाट चाहिँ भेरिएबल सेपरेसनको यो एउटा रहेछ। यो dy by dt three t square रहेछ, बिबिएममा रहेछ है। अनि dy by dt t cube रहेछ, dy by dt two y, फेरि भेरिएबल सेपरेसन आयो। ल, यहाँ मिक्स हुन्छ कि कुन कुन च्याप्टर भन्ने सकिँदैन। यतिमा चाहिँ यही रहेछ। अब नेक्स्ट च्याप्टरमा चाहिँ हामीले भेरिएबल सेपरेसनमा फेरि देखाइहाल्छु। नेक्स्ट च्याप्टर के छ? यो 5.2 हेरौँ त। ल, 5.1 सकियो। यो फाइभ पोइन्ट यो कहिलेकाहीँ सोध्छ, होइन? यसरी गर्ने, नत्र अब हाम्रो कहिलेकाहीँ यहाँ वाइ भनेर आउँछ कि, अब फरक क्वेसनको फरक बुझ्ने कि। यसरी आयो भने त्यसरी गर्ने। अब यहाँ इन्टु why आयो भने चाहिँ अब अहिले जसरी हामीले टिटीलाई एकातिर राख्छौँ नि, अब यसलाई वाइ वाइलाई एकातिर राख्नुपर्छ कि, त्यही फरक हो। त्यो चाहिँ हाम्रो एक्सर्साइज 5.2मा छ। 5.2मा जाऊँ। यसमा चाहिँ त्यो कुराहरू चाहिँ मजाले दिएको छ। यहाँ हो, यहाँनिर चाहिँ त्यो कुराहरू दिएको छ। प्लस यसमा अलिकति इम्पोर्टेन्ट, होइन, यो जेरो राख्दाखेरि कति हुन्छ, यो प्रायः सोधिरहेको यो क्वेसनहरू छ। सो हाम्रो यो इम्पोर्टेन्ट चाहिँ ल्याङ्ग्वेजवाला त सोध्दैन कि, ल्याङ्ग्वेजवाला त त्यस्तो खासै नहेरिनु हुन्छ। यो पनि इम्पोर्टेन्ट छ। सो नेक्स्ट भिडियोमा मैले 5.2को यिनीहरू लिएर आउँछु। अनि त्यसपछि 5.3 पनि मोस्ट इम्पोर्टेन्ट लङ क्वेसन 10 मार्क्समा आउँछ। सो 5.3 त म त मजाले पढाउँछु। यो 5.3 छ। अनि 5.4 पनि इम्पोर्टेन्ट हो, 5.4 पनि इम्पोर्टेन्ट हो। यिनीहरू सबै इम्पोर्टेन्ट छ है। ल, यति गरेपछि त हाम्रो 5.5मा चाहिँ फर्मुलाको हो। 5.5 एउटा त स्किप गर्नु पऱ्यो नि त अब, होइन? यो त अलिक गाह्रै गाह्रो, मतलब फर्मुला याद गर्नुपर्छ कि यो सबै। अनि त्यसपछि म भनिरहेको के, फर्मुला याद गर्नुपर्छ। अनि यो डिफ्रेन्सियल इक्वेसन दिएको हुन्छ, यो पनि आउँछ कि यहाँबाट एउटा क्वेसन आउँछ 5 मार्क्समा। अनि सुन्नुहोस् है, त्यहाँबाट 5 मार्क्समा आउँछ। अनि यहाँबाट चाहिँ 5 मार्क्समा आउँछ कि त उताबाट आउँछ, यहाँ दुइटाबाट एउटाबाट 5 मार्क्समा आयो है। अनि अर्को चाहिँ यो 10 मार्क्समा आउँछ कि, ढुक्कै 10 मार्क्समा आउँछ कि। यो 5.3 चाहिँ ढुक्कै 10 मार्क्समा आउँछ। सो 5.3 इम्पोर्टेन्ट छ। र यसपछि यो पनि, यो त सिक्समा हो। ल, 5.2सम्म भयो। अब नेक्स्ट भिडियो लिएर आउँछु नि, हेर्दै गर्नुहोस् है, फलो गर्दै गर्नुहोस्। Thank you for watching.